हेर्न सक्नुहुन्छ तपाईँ, भर्खरै बाइक पल्टिसक्यो होइन। यो ध्यान जाओस् सबैको होइन, त्यही भन्न चाहन्छु। तपाईँको भनाइ के छ भन्नु?
मेरो भनाइ यसलाई चाहिँ हाम्रो फेरि यसको लागि थोरै माग भए पनि यस्तो अरू नभए पनि गराबेल पनि हुन पर्यो क्या। कालो पत्रे होला नहोला होइन, कालो पत्रे पनि आउन पर्यो र एउटा नाला आउन पर्यो, अनि भनेपछि यो खाल्टाखुल्टी पुर्न पर्यो।
हामीलाई यहाँ छर्री हाल्दै पनि धेरै हो। हो पर्यो, आउनु पर्यो, पुर्नु पर्यो, नहोस्
अरू होस् नहोस् गराबेल लोलर लगाएर च्यापेर ठुलो गाडी हिँड्ने त्यो योजना हाल्न पर्यो।
यहाँ बाटो बनिदिनु पर्यो। बुझ्नुपर्ने कुरा, हामीलाई चाहिँ धेरै गाह्रो भइरहेको छ। हामी हिँड्न सक्दैनौँ, यो बाटो हिँड्ने अवस्थै छैन। गाडीहरू हेर्नु सबै फर्केर गइरहेको छ। अगाडि बाटो बन्द भयो, जाम भयो, एउटा ट्रक बिच बाटोमा गएर अड्यो, उकालो कट्न सकेन, चिप्लो बाटोमा कसरी जाओस् अगाडि होइन। तब हेर्न सक्नुहुन्छ तपाईँहरू। फेरि ब्याक गइगयो, फेरि फर्किगयो तलतिर, गयो। अब यो चाहिँ गयो। सक्नुहुन्छ तपाईँहरूले, देखिसक्नु भएको छ यो तपाईँको 16 नम्बर वडा, यो सर्रादेखि बाटो बन्द भएर अहिले यो हाम्रो बाउन्ड्राको बाटो हिँडिरहेको छ गाडीहरू। बाटोको हालत तपाईँ हेर्नुहुन्छ यस्तो छ। उता गाडी एउटा गाडी त्यहाँ अड्किया छ। बनाम भन्ने कसैको ध्यान जान्न, बिगार्नेतिरै छ सबै कुराहरू होइन। यहाँ गाडीहरू सबै जाम छ र गाडी अब कता फर्कने भन्ने कुरा छ। ध्यान जाओस् सम्बन्धित निकायको। अब बाटो बनाउनुतिर कसैको ध्यान छैन, बिगार्ने र भत्काउने फाल्ने भन्ने मात्रै ध्यान छ। सबै गाडीहरू जाम भइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। उता गाडी तपाईँको एउटाले बाटो रोकिदिएको, उकालो कट्न नसकेर तपाईँहरू देख्न सक्नुहुन्छ उहाँ। यहाँ चाहिँ गाडीहरू पुरै फर्किरहेका छन् अहिले, बाटो जाम भइसक्यो। हामी यो लोकल मान्छेहरू हिँड्ने कसरी होइन, हामी लोकललाई हिँड्न गाह्रो भइसक्यो। पुरै गाडी बन्द, बाटो बन्द, हामी हिँड्ने कसरी? हामी हिँड्न पनि गाह्रो भइसक्यो। बाटोमा लड्किँदै हिँड्दै त हिजो अस्तिसम्म गरियो, तर आज धेरै गाह्रो भइसक्यो। यो कुराहरू सबैले बुझ्नु पर्यो होइन। केही गर्न नसके पनि छर्री हालिदिए पनि धेरै हुन्छ। हामी जनताहरूलाई हिँड्न अलिकति सहज हुन्छ। यहाँ हिँड्न लायकको बाटो छैन, यस्तो हिलो ग्याज ग्याज हिलो, मान्छेहरू कसरी हिँड्ने यहाँ? काम पर्दा भाँडो, नपर्दा ठाडो बनाउँछन् होइन। उताको बाटो हुँदासम्म यहाँ वास्ता गर्दैनन्। उताको बाटो बन्द भयो अहिले, सर्रादेखि उता भित्रको तपाईँको बाटो बन्द भयो। अहिले यताको बाटोलाई अहिले प्राथमिकता दिइरहेको छ। गाडी हिँड्ने बाटो यही हो। तर हिँड्दाखेरि हामीलाई कति असर परिरहेछ र हाम्रो यहाँ सम्बन्धित निकायले बुझ्नुपर्ने कुरा, हामीलाई चाहिँ धेरै गाह्रो भइरहेको छ। हामी हिँड्न सक्दैनौँ, यो बाटो हिँड्ने अवस्थै छैन। गाडीहरू हेर्नु सबै फर्केर गइरहेको छ। अगाडि बाटो बन्द भयो, जाम भयो, एउटा ट्रक बिच बाटोमा गएर अड्यो, उकालो कट्न सकेन, चिप्लो बाटोमा कसरी जाओस् अगाडि होइन। तब हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ बाटो एकदम अवरुद्ध भइरहेको छ। तपाईँले बुझिदिनु होला। तपाईँ यो भिडियो चाहिँ सबैले सेयर गर्नुहोस् र सबै जनतामाझ पुगाइदिनुहोस्, किनकि यो हाम्रो सम्बन्धित निकायसम्म यो भिडियो पुगोस् र सबैलाई सहज होस् हिँड्नलाई, सबैलाई राम्रो होस् भन्न चाहन्छु। अब हामी यहाँ हिँड्नलाई धेरै गाह्रो भइरहेको छ। यस्तो हिलोमा कसरी हिँड्नु हामी जनताहरूको, यो सबै जनताहरूको दुःख त हो, जनताहरूलाई दुःख दिएको त हो यो होइन। यी बिच बाटोमा बाइक छन्, तपाईँको बाटा बाटामा यस्तो गाडी अड्डा छन् भनेपछि हामी जनताहरूलाई कति दुःख भइरहेको छ होइन। एउटा छर्री मात्रै हालिदियो भने त धेरै हुन्छ होइन। पिजै बनाउने हामीले त्यस्तो नियत राखेको छैनौँ, हामीले पिजै चाहिन्छ भने पनि छैन। एउटा छर्री हालिदियो भने त धेरै हुन्छ गाडीहरूलाई। ए घोडाइ तुलसी हिँड्ने मान्छेहरूलाई त अलिकति सहज त हुन्छ हिँड्नलाई होइन। हामी अहिले यो दुःख गर्छौँ, हिँड्छ, हामी यही बाटोमा लड्किने लोट्ने होइन त। तपाईँको भनाइ के छ भन्नुहोस्?
मेरो भनाइ यसलाई चाहिँ हाम्रो फेरि यसको लागि थोरै माग भए पनि यस्तो अरू नभए पनि गराबेल पनि हुन पर्यो क्या। कालो पत्रे होला नहोला होइन, कालो पत्रे पनि आउन पर्यो र एउटा नाला आउन पर्यो, अनि भनेपछि यो खाल्टाखुल्टी पुर्न पर्यो।
हामीलाई यहाँ छर्री हालिदिए पनि धेरै हो। हो पर्यो, आउनु पर्यो, पुर्नु पर्यो, नहोस्
अरू होस् नहोस् ग्राभेल रोलर लगाएर च्यापेर ठुलो गाडी हिँड्ने त्यो योजना हाल्न पर्यो।
यहाँ बाटो बनिदिनु पर्यो। तपाईँ के भयो, एउटा कुरा म तपाईँलाई सोध्छु, उता बाटो हुँदाखेरि यहाँ वास्ता गर्दैनन् होइन, उता बाटो बन्द भयो, अब यहाँ मेन फोकस यहीँ दिइरहेका छन् होइन।
हजुर,
यो बाटो त अब घोडा तुलसी हिँड्ने बाटो यही नै भयो अहिलेलाई होइन,
यसको लागि त हामीले पनि केही पहल गर्न पर्यो, कि त बन्दै गर्न पर्यो यसलाई पनि, होइन यो बाटो हिँड्न पर्यो, कि त यो बाटो हिँडेपछि यसलाई पनि निरन्तरता दिनै पर्यो।
पर्यो बन्द गर्नु दिनै पर्यो। अलिअलि केही भए पनि एउटा छर्री मात्रै हालिदिए पनि अहिले हाललाई होइन, हाललाई एउटा हामी जनतालाई सस्ता हुन्छ।
हाललाई होइन पनि हामी भन्दैनौँ,
अहिले हामी कसरी हिँड्ने यो बाटोमा, लर्किन्छ, देख्नु भएको त्यही त होइन।
उहाँहरूले पनि देख्नुभयो होला के अलि यता सिधा गराइदिनु न। यहाँ देखेपछि अलि यस्तो अवस्थामा हामीले कसरी हिँड्ने, उहाँहरू पनि हिँड्न आउनु पर्यो यसमा, हो कि नै?
यतै यस्तोमा हामी हिँड्न सक्छौँ, हिलोमा ग्यास ग्यास पर्यो।
प्रतिनिधि भएर घरमा बसेर त होइन, उहाँहरूले पठाउने हामीले पठाएको हो।
घरमा बसेर भएन, गाउँ समाजमा के भइरहेछ कस्तो भइरहेछ पठाओ
जब पठाइसकेपछि थोरै केही न केही त गर्न पर्यो क्या र।
पर्यो।
यतिमै म सक्न चाहन्छु।
ल ल धन्यवाद दाजु है। ल तपाईँ बुझिसक्नुभयो, यहाँ लोकल मान्छेहरूको तपाईँको बासिन्दाहरूको तपाईँले कुरा पनि सुनिसक्नुभयो होइन। अब यो बाटोमा हामी कसरी हिँड्ने होइन, लर्किन्छ, हिँड्दाखेरि लोटिन्छ होइन, तर यो बाटै होइन नि, गाडी हिँड्न नदिने बरु। तर यहाँ जनताहरूलाई धेरैभन्दा धेरै गाह्रो भइरहेछ। यो सम्बन्धित निकायमा पुगोस् यो भिडियो, सबैजनाले सेयर गर्नुहोला, सबैले हेर्नुहोला। ल युट्युबलाई सब्सक्राइब गरेर मलाई पनि साथ दिनुहोला। र म त्यही भन्न चाहन्छु कि यो हामीलाई हिँड्न गाह्रो भयो, गाडीहरू यहाँ हिँड्न गाह्रो भयो होइन। हाइवे पिच बाटो अहिले बन्द छ, उता घोराई तुलसीपुरको स्याहारखोलानिर पुल बन्न लागेको छ, त्यो बन्न लागेको भएर अहिले उता बाटो बन्द छ। प्रत्येक गाडी हिँड्ने भने यही बाटो हो। अहिले बाटोको हालत हेर्नुहोस् तपाईँ, गाडी त हिँड्लान् जसो तसो गरेर, मान्छे कसरी हिँड्ने, यहाँका बासिन्दाहरू हिँड्ने कसरी? बिहान बेलुका ड्युटी जानुपर्छ, आउनुपर्छ, खानुपर्छ, खानको लागि ड्युटी गर्नै पर्यो, काम गर्नै पर्यो। तर यो बाटोमा हिँड्ने कसरी भन्ने कुरा आउँछ होइन। लोट्दै पढ्दै हिँडिराख्नु भएको छ आजसम्म, तर पहल गर्ने मान्छे कोही छैन, बोल्ने मान्छे कोही छैन। बोल्ने को त, यो बाटो बनाउने को त? हामी आफै हो होइन। त्यो सबैले साथ दिनुहोस् र यो बाटोको लागि के गर्न सकिन्छ सबैले कमेन्ट गर्नुहोस् होइन। त्यही अनुसार म पनि लागि पर्छु। सबैले साथ सपोर्ट दिनुहोस् यो बाटोको लागि, किनकि यो बर्खाभरि अब हिँड्ने बाटो यही हो गाडीहरू होइन। यो बाटोमा हिँड्दाखेरि हामीलाई कति असर परिरहेछ र हामी कसरी दुःख पाइरहेका छौँ भन्ने कुराहरू त्यो त मैले बुझेकै छु, तपाईँहरूले बुझ्नु भएको छैन। तर आउनुहोस्, हेर्नुहोस् यहाँ पनि होइन, तपाईँ पनि आउनुहोस्, हेर्न सक्नुहुन्छ यहाँको बाटो कस्तो छ। म यहाँ लर्किँदै हिँड्दै गइरहेको छु भिडियो बनाउनको लागि होइन। यो कुनै लाइक भ्युज कमाउनको लागि बनाएको होइन, यो आफ्नै गाउँठाउँको मैले भिडियो हाल्दैछु होइन। र सम्बन्धित निकायमा यो भिडियो पुगोस् र सबै प्रतिनिधिहरूको ध्यान यतातिर आकर्षण होस् भन्न चाहन्छु। उतातिर बाटो बन्द छ, उता एउटा गाडी अड्केर बिच बाटोमा डमडमाट अड्ड्या छ, ऊ कहिले अगाडि गर्छ कहिले पछाडि गर्छ, बिचरा जानै सकेको छैन होइन। अब यहाँदेखि गाडीहरू कसरी हिँडुन्, यहाँदेखि हिँड्ने बाटो पनि छैन। अन्त उता घोराई तुलसीको हाइवे बन्द भयो, हिँड्ने बाटो यही हो। यहाँनिर आएर गाडी अड्ड्या छ, यो गाडी अब अड्डेपछि यहाँ गाडी कहाँ हिँड्ने, यहाँका हामी जनताहरू कसरी हिँड्ने? हामी त काम गर्नुपर्छ, घोराई बजार हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो, काम गर्नु पऱ्यो, खानु पऱ्यो भोलि बिहान होइन। हामी काममा कसरी जाने त भन्ने कुरा हो। त्यो भएर सबैजना सेयर गर्नुहोस् भिडियो र लाइक कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। आजको दिन यति नै होस्, जय होस्। हेर्न सक्नुहुन्छ तपाईँ, भर्खरै बाइक पल्टिसक्यो होइन। यो ध्यान जाओस् सबैको होइन, त्यही भन्न चाहन्छु। दर्शकबिनहरू तपाईँले देख्न सक्नुहुन्छ गाडीहरू पुरै अब बन्द भएको अवस्था छ यतातिर होइन। अब यता यता गाडी हिँड्छन् यस्तो बाटोमा होइन। अब तपाईँहरूले त अब बुझ्नु भएकै होला, अगाडि पनि मैले भिडियो बनाइराखेको छु होइन। अब यस्तो छ हालत बाटोको, तपाईँको अगाडि पुरै जाम छ, यो हिलोमा गाडीहरू उठ्न नसकेर, उकालोमा उठ्न नसकेर बाटोमा अड्ड्या छन् होइन। त्यो भएर तपाईँले देख्न सक्नुहुन्छ। अब यस्ता यस्ता ठुल्ठुला गाडीहरू आइरहेका छन्। अब बाटोको अवस्था यस्तो छ अनि तपाईँ देख्नुहुन्छ सबै गाडीहरू जाम भइरहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ त्यहाँ एउटा गाडी अड्क्या छ बिच बाटोमा, पुरै बाटो नै जाम गरिदिएको छ। अब अर्को गाडी जाँदैछ यहाँदेखि, फेरि अब आउँदैछ। अब यो पनि गयो भने त्यहाँ के हालत हुने हो, तपाईँलाई म प्रत्यक्ष सब देखाउने छु। यहाँ हेर्दै जानुहोस्, यो बाटोको हालत यस्तो छ। यी पानी परिरहेको छ सिमसिम, 3-4 दिन भयो ननस्टप पानी परेको। उता सर्राको बाटो बन्द भएको कारणले यहाँ बाहुनराको बाटो हिँडिरहेको छ गाडी होइन। अब यो गाडी पनि जाँदैछ। अब यो गाडी के हुने हो होइन त्यहाँ, अब तपाईँहरू हेर्दै जानुहोस्, यो फस्छ कि फस्दैन कि अब त्यो गाडीमा चाहिँ फस्यो कि के हो तपाईँ देख्न सक्नुहुन्छ। ल अब यो गाडी गइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। अब यो गाडी जान्छ कि जान्न ट्राई गर्दैछ, कस्तो हुन्छ अहिले रोक्न। दर्शकबिनहरू उता अब जेसिबी आइसकेको छ तान्नको लागि।
हेर्नुहोस् बाटो ऋषि धमलाको
अब त्यो ट्रकलाई अब जेसिबीले तान्दैछ, तपाईँ देख्न सक्नुहुन्छ।
मलाई बनाएको 3 दिन यार।
यो गाडी पनि अब स्ट्यान्ड बाई छ हिँड्नको लागि। त्यहाँ अब म गन्तव्यमा पुग्दैछु, तपाईँ हेर्दै जानुहोस् त्यहाँ अब के हुँदैछ कस्तो हुँदैछ। तपाईँलाई म प्रत्यक्ष रूपमा भिडियो देखाइराखेको छु। यो बाटोको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यस्तो छ अवस्था बाटोको। एउटा गाडी त्यहाँ अड्किगयो, अब त्यहाँ जेसिबीले तान्दैछन् होइन। तपाईँहरूलाई पुरा भिडियो म यो भिडियो मार्फत म यहाँको बासिन्दाको मर्म दुःख सबै कुराहरू देखाउँदैछु, तपाईँहरू हेर्दै जानुहोस्। तपाईँ हेर्न सक्नुहुन्छ जेसिबीले तानिसक्यो एउटालाई, लगभग लगभग तानिरहेको छ। दर्शकबिनहरू यहाँ तानिरहेको छ। अलि पछाडि आइज क्या त, रोक्यो एकछिन, सब देखाएर कहाँ रोक्यो। बल बल अब तान्दैछ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
सिङ्गल बनाउनु रहेछ क्या यति
फेरि ब्याक गइगयो, फेरि फर्किगयो तलतिर, गयो। अब यो चाहिँ गयो।
ओट लगाऊ, ओट लगाऊ। धान बाटोमा धान रोप्नु भनेर भिडियो बनाएको।
यो भिडियो बनाएर नरुलाललाई पठाउँछ बट्टा, नरुलाललाई
भिडियो त यस्तो बाटोमा यहाँ हामीले यहाँ धान रोपेर आएछौँ कुरा गर्छ।
त्यो नरुलाललाई पठाउनु पर्छ क्या। सब गाडी यताबाट हिँडेका थिए, जाने एक सिट छडी ल्याएर हाल्दैन यहाँले।
यो पनि नरुलालको दिमाग भए त गर्दा हाल्छ होला।
हो खतमै छ नरुलाले यार।
अहिले एउटा इन्टरभ्यू ल्याउँछु तपाईँको। तानिरहेको छ गाइस, तपाईँ देख्न सक्नुहुन्छ। यो आउला जस्तो त मलाई लाग्दै लाग्दैन।
यस्तो ताने ताने गरेर माथि नसक्दो रहेछ है।
अह, यसको जाति देखाउँछ मुठी मान्छे पर्छ।
ताने ताने माथि भर्खर पुग्छ यार यो।
टायर सब जान्छ नि।
निक्लिसकेको छ गाडी। र अब चाहिँ लब लब आइसक्यो, गाडी आइसक्यो।
भात लागि
जसले सहयोग गर्यो त्यसैलाई ठोकिदिन्छ त गाडीले यार।
ए माथि ल्याएर खोल, माथि ल्याएर। अझै तान्छ कि तान्दैन के थाहा।
ल लब लब अब गाडी निस्किसकेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। गाडी लब अब निस्क्यो है। ल गाडी निस्किसक्यो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ भिडभाड, यहाँ हाम्रो बाहुनराका बासिन्दाहरू राम हेर्न आउनुभएका, दुःख सुखमा साथ दिनु छैन, राम हेर्न मात्र जानु भएको छ। अर्को गाडी आउँदैछ गाइस तलबाट, तपाईँहरू देख्न सक्नुहुन्छ डिलक्स बस। अब यो बस आउँछ कि आउँदैन है त? आउँछ आउँछ।